अब यो सरकारबाट के अपेक्षा गर्न सकिन्छ?
अहिलेको परिवर्तन भनेको व्यवस्थामाथि मात्रै होइन, अब जनतालाई चाहिँ डेलिभरी दिने। रवि लामिछानेलाई जोडेर बालेनको सरकारसित तुलना गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
ए
स्पिडमा चाहिँ काम गर्ने तौर तरिका देखिएको छ। अब यसलाई चाहिँ अबको 5 वर्षसम्म उहाँहरूले कसरी जोगाएर लिएर जानुहुन्छ? समाजमा कोही मान्छे अन्यायमा परेछ भने म बोलौँ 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 भने म बोल्छु कि। एकजना नेता आउनुभयो, 4 बोरा चामल ल्याइदिनु भयो, अनि उहाँले त न्युज बनाएर हाल्नुहुन्छ।
ला
अनि मैले भोलिपल्ट भने अब यो न्युज हामीबाट बन्द गर्नुपर्छ, किनभने हामीले प्रचारको लागि गरेको भए त हामीले सुरुबाटै प्रचारमै ध्यान दिन्थ्यौँ होइन। यो 12 कक्षा पास गरेपछि बच्चा बाहिर जाने भन्ने जुन च्याप्टर छ नि, मैले मेरो छोरा नि 12 कक्षा पास गर्यो होइन, मैले रोकेँ होइन, बाबु त्यहाँ जाने होइन, स्वदेशमै केही गर्ने भनेर मैले रोकेँ। अहिले मलाई के अनुभूति भयो त्यहाँपछि भने आफू त गइएन गइएन, हेर्नुहोस् आफू त कति अवसर पाइयो तर गइएन। छोरालाई नि म्याडमले भन्दा नि मैले रोकेँ कि। अनि कहिलेकाहीँ जाने बेलामा सरङकोट र कास्कीकोट भनेको खुर्सानीको पकेट एरिया हो, त्यहाँको खुर्सानी लिएर गएर घान्द्रुकमा गएर आलु साटेर लिएर आएको मेरो हजुरबा हजुरआमाले त्यो मलाई अनुभव छ कि, मलाई थाहा छ कि।
पास।
सबैभन्दा राम्रो कुरा चाहिँ त्यो छ। एउटा मान्छे पासपोर्ट लिन पर्यो भने कति दिनसम्म पोखरा बस्नु पर्यो, फर्म भर्न आउनु पर्यो, बुझाउन पर्यो, लिन आउनु पर्यो।
नमस्कार दर्शकवृन्द, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, यसै गरी क्यामेरामा थम्मन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर हामी तपाईँहरूसँग आउने गर्दछौँ यसै समयमा, र यहाँले यो कार्यक्रमलाई हेरिरहनु भएको छ अनि यहाँले सल्लाह सुझाव प्रतिक्रियाहरू भनेको यहाँले कमेन्ट बक्समा यहाँले लेख्न सक्नुहुन्छ, लेखिरहनु भएको पनि छ र लाइक सब्सक्राइब पनि गर्ने कुरालाई अगाडि बढाउनु होला। म यो अनुरोध यहाँहरूको बिचमा गर्न चाहन्छु। मूलत सामाजिक, आर्थिक, राजनीतिक विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र समसामयिक कुराहरूलाई पनि कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज एकजना व्यक्तित्वसम्म कुराकानी गर्दैछौँ, विशेष गरी सामाजिक व्यक्तित्व। उहाँ चाहिँ कुराकानी गर्नु पर्दाखेरि विभिन्न ढङ्गले सामाजिक काम गर्नुहुन्छ। एउटा इन्द्रेणी एकीकृत विकास केन्द्र भन्ने संस्था छ यो पोखराको टुनीखेलमा, र यो संस्थाले गर्ने काम, उहाँको यो सामाजिक सोच लगायतका विषयमा कुराकानी गर्नको लागि इन्द्रेणी एकीकृत विकास केन्द्रका अध्यक्ष भानुभक्त अधिकारीज्यूलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। अनि सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
अब मैले भनेको कुरा ठिकै ठिकै हो कि यसमा घटाउनु बढाउनु पर्ने केही छ?
अब घटाउने बढाउनु पर्ने छैन, सबै ठिकै छ, ठिकै छ।
ठिकै छ है। र फागुन 22 गतेभन्दा यता घाम लाग्नु पनि छोड्यो, रुख पनि ढल्यो, घाम पनि डुब्यो भन्ने यस्तो परिस्थिति बन्यो। यहाँबाट सुरु गरौँ है।
ठिक छ, ठिक छ। अब यो फागुन 21 पछि जुन खालको परिस्थिति बन्यो, अब जनताको अभिमत यो अहिले मात्रै होइन, यो विगतको निरन्तरता पनि हो। हामीले अहिलेलाई मात्रै लिनु हुँदैन। हामीले नेपालमा भएका विभिन्न परिवर्तनहरू जुन छन् त्यो परिवर्तनपछि चाहिँ यस्तै खालका निर्णयहरू राजनीतिमा चाहिँ देखा परिरहेको कुरा सबैलाई सर्वविदितै छ। त्यसै कारणले अहिले धेरै जुन नतिजा प्राप्त भयो, यो नतिजाले विगतको इतिहासलाई पनि तोडिदिएको छ। किन भन्दा विगतमा चाहिँ नयाँ लहर जुन पार्टीमा छ त्यो पार्टीलाई चाहिँ एक खालको अभिमत दिइरहने जनताको निरन्तरता छ, त्यो यसपालि चाहिँ त्यसलाई तोडेर चाहिए जति भनौँ न, अब नेपाली राजनीतिमा, विश्व राजनीतिमा लगभग लगभग 2/3 मेजोरिटीका साथ नयाँ शक्तिलाई चाहिँ नेपालको सत्ता सुम्पिने तरिकाले जुन खालको मेजोरिटी आयो, त्यसपछि चाहिँ लगभग लगभग एक महिनाको पिरियड भयो, मौसमले पनि त्यस्तै त्यस्तै गरिरहेको छ।
समय गयो कि के हो यो?
यो समयकै मान्नुपर्छ, अब यो है समयकै मान्नु पर्यो।
समय गर्नुपर्छ है। अब तपाईँलाई व्यक्तिगत रूपमा सोद्धाखेरि तपाईँ पनि कुनै पनि राजनीतिमा आस्था राख्नुहुन्छ, एउटा व्यक्तित्व त्यो हो होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले जुन पछिल्लो क्रममा आएको जनलहर छ, यो जनलहरबाट के अपेक्षा गर्न सकिन्छ भन्न खोजेको मान्छेको मनमा त हुँदै हो, पक्कै पनि यसपालि यसरी भोट हाल्ने हो भन्ने त मान्छेको मनमा हुँदै हो होइन? तर पनि यो अपेक्षा गरेको त थिएन नि होइन?
यो यसरी आउला भन्ने अपेक्षा चाहिँ नेपालको राजनीतिमा चाहिँ कमै व्यक्तिहरूले आकलन गर्नुभएको थियो।
किनभने लामो समयदेखि राजनीति गरेका, 30-35 वर्षदेखि म्युजिकल चेयर खेल्दै गरेका त्यो बुढाहरू त होइन, यसपालि त अनि गाह्रो भयो नि त।
बुढाहरूलाई यसपालि चाहिँ म्युजिकल चेयरमा पछारिनु भयो।
पछारिनु भयो। ल ठिकै छ। अब यो सरकारबाट के अपेक्षा गर्न सकिन्छ? अब छोटो समय, यो 5 वर्ष यो सरकार जान सक्ला?
अब मलाई चाहिँ के लाग्छ भने नेपालको राजनीतिमा हिजो जुन खालको परिस्थिति थियो र अहिलेको परिस्थिति चाहिँ भिन्न परिस्थितिमा यो चुनाव चाहिँ सम्पन्न भयो हैन। यो न भूत न भविष्य मैले भनिरहेको छु, न यो हिजो भएको थियो न अब यस्तो सम्भावना छ हैन। जुन खालको आन्दोलनको आँधी बेरीले हैन लगभग लगभग त्यो बेला पनि भन्ने हो भने 2/3 नजिक नेपालका ठुला दुई राजनीतिक दलहरूको संयुक्त सरकार थियो। त्यो सरकारले चाहिँ जनतालाई आफ्नो अपेक्षा अनुसारको डेलिभरी दिन नसक्दा जुन परिवर्तन भयो त्यो परिवर्तनको जुन मुभमेन्टको उसमा स्पिडमा यो चुनाव भयो। यो चुनावले चाहिँ जनताले आकाङ्क्षा गरेको जुन आकाङ्क्षा थियो जनतामा त्यो चाहिँ मतद्वारा अभिमत प्रकट भएको छ। अब हिजो विभिन्न राजनीतिक परिघटनाहरू हुन्थे, ती राजनीतिक परिघटनाहरूले व्यवस्थामाथि परिवर्तनको आवाज बुलन्द गर्थे। हिजो 2007 सालको कुरा गर्नुभयो भने राणा शासनको विरुद्ध मान्छेहरूले आन्दोलन गरे र त्यो आन्दोलन सँगसँगै प्राप्त नतिजा चाहिँ के हो भने सहमति र सहकार्य थियो। किन भन्दा हिजो राजा, राणा र प्रजा जनताबीच सहकार्य गरेर चाहिँ नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। 2047 सालको आन्दोलन हेऱ्यौँ भने पनि राजासहितको प्रजातन्त्र होइन त्यो स्वीकारेका थियौँ होइन। 2062-63 सालको जनआन्दोलनले चाहिँ राष्ट्र संस्थाको अन्त्य गरेको थियो। त्यो बेला व्यवस्थामाथि परिवर्तन गर्दा कहीँ न कहीँ सहमति चाहिँ आवश्यकता थियो र अहिलेको परिवर्तन भनेको व्यवस्थामाथि मात्रै होइन, अब जनतालाई चाहिँ डेलिभरी दिने होइन। जुन खालको चाहिँ व्यवस्थामा चाहिँ देखिएको जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारको अन्त्य गर्ने र जनतालाई सुशासनको
प्रत्याभूति।
प्रत्याभूति हुने खालको चाहिँ डेलिभरी होस् भन्ने उद्देश्यका साथ यो चुनावमा चाहिँ यो एजेन्डालाई प्रत्येक राजनीतिक दलहरूले आफ्नो प्रतिबद्ध पत्रमा त जनाउनु भयो होइन, तर पुराना राजनीतिक दलहरूलाई यो चुनावले चाहिँ एकचोटि चाहिँ नो not eigen होइन, अहिले चाहिँ नयाँ हो भनेर अभिमत चाहिँ प्रकट भएको हो होइन। अब यसको मुख्य कार्यभार भनेको जनतालाई डेलिभरी दिने नै हो होइन। अब सुरुको आज लगभग लगभग 5 दिनको पिरियडमा हेर्दा अब सरकार चाहिँ एकदम तयारीका साथ आएको भन्ने अनुभूति पनि देखिरहेको छ होइन।
अनि अब यसलाई मान्छेले के भनेका छन् भने, एक थरीले के भनेका छन् भने बालेनको स्पिड अहिले जेमा छ नि यसबाट गाडी दुर्घटनामा जान सक्छ भन्ने कुरा आइरहेको छ।
होइन, यो अहिले मैले पनि सुनिरहेको छु। म के भन्छु भने हिजो छिटो गए दुर्घटना हुनसक्छ, ढिलो गए अवश्य पुगिन्छ भन्ने थियो। त्यो यो अभिमतको प्रकट त्यो होइन। अब गाडीको स्पिडमा होइन, अब बालेन चाहिँ रकेटको स्पिडमा चाहिँ दुगुर्न पर्ने अभिमत हो यो। त्यसकारण के हो भन्दा ढिलो गर्ने छुट छैन के। अब तपाईँको ढिलो गरेर बालेन हामीले ढिलो गर्न लाग्यो भने बालेनको सरकार, यो सरकारले पनि डेलिभरी दिन सक्दैन होइन। किन भन्दाखेरि अब हिँडिसकेपछि रकेटको स्पिडमा, प्लेनको स्पिडमा हिँड्ने अभिमत हो। किन भन्दा हामीले आजको दिनसम्म यो संविधान जारी भएको लगभग 10 वर्ष पुरा भयो। यो संविधानमा बहुमतको पनि कल्पना चाहिँ जनताहरूले, विभिन्न व्यक्तित्वहरूले गर्नुभएको थिएन। तर जनताहरूले के गर्नुभयो, 2/3 दिनुभयो भनेको के हो भन्दा अब गाडीको स्पिडमा होइन, तपाईँ चाहिँ यो देशको नेतृत्व प्लेनको स्पिडमा चाहिँ गर्नुपर्छ भन्ने हो।
त्यही त।
त्यसकारण ढिलो होइन कि छिटो गएर गन्तव्यमा पुग्ने हो यो।
तर अब यो कुराहरू आउँदै गर्दाखेरि फेरि यसो पनि हो नि, रवि लामिछाने पनि त सहकारी मुद्दामा फँसेका मान्छे हुन् होइन। अब उनले नै आएर अब राजसभाको सभापति छन्, अनि अब यो राजनीतिक चलखेल हो, यति छिटो गर्नु हुन्थेन, यसका पनि प्रक्रियाहरू छन् भन्ने मान्छेहरू पनि छन् नि त समुदायमा।
अब हामीले होइन यही कुरा चाहिँ अहिले दुविधा छ क्या जनतामा।
कानुन विपरीत भयो भन्छन्।
अब रवि लामिछानेलाई जोडेर बालेनको सरकारसित तुलना गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
ए त्यस्तो हो।
मेरो प्रश्न चाहिँ किन भन्दा यो अहिलेको अभिमत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमत होइन, होइन? यो चाहिँ बालेनलाई एकचोटि चाहिँ नेतृत्व दिनपर्छ भन्ने उद्देश्यले बालेन र घन्टी भनेर अभिमत प्रकट हो। त्यसलाई केले पुष्टि गर्छ भने उम्मेदवारै खारेज भएको ठाउँमा पनि के छ भने घन्टीमा 30,000 भन्दा बढी भोट चाहिँ पाउनु भएको छ नि उम्मेदवारले, त्यहाँ 11,000 लिएर आउने उम्मेदवार विजयी हुनुभएको छ।
हो।
यो के हो भन्दा त्यसकारण मान्छेहरू केमा आतुर थिए भने एकचोटि बालेनको सरकार, बालेनको नेतृत्वमा मान्छेहरू चाहिँ सरकार हेर्न चाहिँ आतुर जस्तो चाहिँ देखिरहेको छ, होइन? त्यसकारणले रविसित जोडेर अब फेरि हामीले दुर्गन्धित बनायौँ भने, होइन, रविलाई पनि कानुनले त कसैलाई छोड्नेवाला त छैन, होइन? अब हामीले जुन खालको अभ्यास गरिरहेका छौँ, होइन, संसदीय व्यवस्थामा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको जुन अवसर छ, होइन, अब यो कुरालाई चाहिँ पावर ब्यालेन्स, होइन, एक पालिकाले अर्कोलाई हस्तक्षेप नगर्ने, स्वतःस्फूर्त काम गर्ने जुन खालको स्पिड हो यो अहिले त्यो देखिरहेको छ। हामीले बारम्बार प्रत्यक्ष निर्वाचित प्रमुखको पनि कुरा देशमा चलिरहेकै छ नि, त्यो मुद्दालाई चाहिँ यो मोडल चाहिँ चेन्ज हो।
छ छ।
तर के भन्दा चुनावभन्दा अगाडि नै विभिन्न पार्टीहरूले आफ्नो पार्टी सरकारको नेतृत्वको बारेमा नै घोषणा गरेर जानुभयो, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे, नेपाली काङ्ग्रेसले गगन थापालाई, होइन, या अब धेरै हर्क साम्पाङसम्म सरकारको नेतृत्व गर्ने इच्छाका साथ चुनावमा आउनुभयो नि त, होइन?
गगन थापालाई।
त्यसकारण के हो भन्दाखेरि त्यो क्याबिनेट बन्ने, प्रधानमन्त्रीको सचिवालय बन्ने तहसम्म आउँदा के छ भन्दाखेरि अहिले चाहिँ प्रश्न के भएको छ भने यो कार्यकारी प्रमुखको स्पिडमा चाहिँ काम गर्ने तौर तरिका देखिएको छ। अब यसलाई चाहिँ अबको 5 वर्षसम्म उहाँहरूले कसरी जोगाएर लिएर जानुहुन्छ, होइन, पार्टीभित्रका आन्तरिक समस्याहरू कसरी हल गर्नुहुन्छ, होइन, व्यक्तिगत स्वार्थमा लाग्नुहुन्छ कि हुँदैन, होइन, मुद्दामा चाहिँ प्रतिशोध साध्ने तरिकाले लाग्नुहुन्छ कि हुन्न भन्ने कुराले नै उहाँहरूको चाहिँ 5 वर्ष भविष्य चाहिँ निकोल गर्छ।
अहिले गरेको काम चाहिँ राजनीतिक प्रतिशोध होइन।
अहिले गरेको काम चाहिँ अब यस्तो छ, अब हामीले हेऱ्यौँ भने कहीँ कतै चाहिँ प्रतिशोधको भावना जस्तो पनि देखिन्छ, होइन? तर हेर्ने हो भने उहाँहरूको प्रतिबद्धता पत्र, उहाँहरूको घोषणा, होइन, जनतासँग गरेको करारनामामा के छ भने यो जेनजी 23 र 24 गतेको जुन छ विद्रोह छ, त्यो विद्रोहको प्रतिवेदन सार्वजनिक गर्ने र त्यसका दोषी देखिएलाई कारवाही गर्ने भनेको त उहाँहरूको प्रतिबद्ध पत्रमा छ। अब उहाँहरू सरकारमा आइसकेपछि गर्ने काम पनि सुरुवात त त्यहीँबाट हो। तर अब मान्छेलाई के लाग्छ भने अब प्रतिशोध जस्तो पनि देखिएको छ। किन भन्दाखेरि
यसो कार्की आयोगले जुन प्रतिवेदन दियो नि, कार्की आयोगले प्रतिवेदन दिएपछि अब उनले द्रुत गतिमा काम गर्नु थियो, जनतालाई देखाउनु पर्ने पनि छ।
घोषणा गरिसकेपछि त अब द्रुत अरू जतिसुकै राम्रा काम गरे तापनि यो काम नगर्ने हो भने जनताको लेभलमा चाहिँ यिनी पनि त्यस्तै रहेछन्, बोल्ने मात्रै हुन्, गर्ने रहेछन् भन्ने सन्देश जाने सम्भावना चाहिँ प्रबल थियो।
त्यो टाइपको सन्देश जान्छ।
त्यसलाई चाहिँ उहाँहरूले तोड्नुभयो र अहिले एकाएक सुदन गुरुङ र बालेन सरकारको चाहिँ जनताहरूले प्रशंसा गरिरहेका छन्, त्यो चाहिँ देखिरहेको छ।
हुन्छ। यो सँगै अब तपाईँको सामाजिक सोचको कुराकानी गरौँ।
भन्नुहोस्।
अस्तमको मान्छे, अब गाउँठाउँका मान्छेहरू प्राय पढ्ने र सामाजिक सोच राख्ने अलिक कमै मान्छे हामीले देख्ने गरेको पहिले पनि, र अहिले अब आउँदाखेरि त अब तपाईँ र मेरो खासै अन्तर कति नै होला होइन। अब यो सोच चाहिँ कहाँबाट आयो तपाईँहरू सामाजिक काम गर्नु?
यस्तो हो, अब के हुँदो रहेछ भने मान्छेले कुन स्कुलिङमा आफूलाई हुर्काउने भन्ने रहेछ, होइन?
ए अँ
अब म सुरुमा राष्ट्रिय माध्यमिक विद्यालयमा पढेँ, होइन? त्यहाँ पढ्दा मेरो बानी व्यवहार अलि अन्याय नसहने के, होइन, अन्याय नसहने, सरहरूसित नि प्रतिवाद गर्ने, अरूमाथि भयो भने आजको दिनसम्म नि यसो हेऱ्यो भने समाजमा कोही मान्छे अन्यायमा परेछ भने म बोलौँ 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 भने म बोल्छु के, होइन?
ए अँ आफूमाथि भएको पनि अरूमाथि भएको पनि। ए अँ
त्यस कारणले त्यो स्पिडका साथ आउँदा त्यहाँ इन्द्रेणी विकास केन्द्र भनेको लामो समयदेखि सामाजिक काम गरेको संस्था हो त्यो होइन। त्यहाँ हेर्ने हो भने मेरो उमेरमा अध्यक्ष बनेको म नै पहिलो व्यक्ति होला होइन। त्यसले गर्दा हामी समाजमा रहिरहँदा मान्छेहरूमा अहिले सामाजिक भावना चाहिँ घट्दो गइरहेको छ। समयको व्यवस्थापन गर्न कम मानिसहरू समयको व्यवस्थापन गर्न सकिरहेका छैनन्। मान्छेहरूलाई रोजगार होइन, उत्पादन सँगसँगै सामाजिक कामलाई सँगसँगै लान गाह्रो पनि छ।
छ।
र त्यस कारणले मलाई एउटा स्पोर्ट्स सम्बन्धी अन्य कुराले चाहिँ प्रभावित बनाएर म चाहिँ तपाईँको 2062 सालमा त्यो संस्थाको सदस्य भएर काम गरिरहेको छु। र मलाई त्यो मात्रै होइन, मैले हरेक ठाउँमा नयाँ नयाँ कुराहरू चाहिँ हामी चाहिँ गर्छौँ सामाजिक काममा। त्यो एउटा इन्द्रेणी विकास केन्द्रमा अध्यक्ष छौँ र अध्यक्ष नभइरहँदा पनि होइन, जस्तो तपाईँको भूकम्पको पीडा आयो भने गोर्खामा राहत लिएर जाने सन्दर्भमा हामी सबभन्दा पहिलो होइन, जान त देशैभरिबाट धेरै जानुभयो, तर के भन्दाखेरि पहिल्यै कदम गइहालौँ भन्ने लाग्ने के।
गएको थियो जान त।
जस्तो कोभिडको सन्दर्भमा आयो भने अब कोभिड आयो, मान्छेहरू बाहिर निस्किन पनि तराई तराई थियो।
तराईतिर
अनि हामी साथीभाइ कुरा गऱ्यौँ होइन, हामी यत्तिकै बसेर समाजमा मान्छेहरू त 7-8 दिनको पिरियडमै मान्छेहरू खाना लाउनबाट चाहिँ मान्छेहरू वञ्चित भएको चाहिँ देखियो कि।
वञ्चित हुन्छ।
अनि त्यसपछि मैले साथीहरूलाई प्रस्ताव राखेँ, अनि हामीले पौरखी ग्रुप भनेर पनि हामीले त्यो बेला चाहिँ 15 दिन लगभग लगभग 26,000 छाक पोखरामा बसेर हामीले प्रत्येक दिन पोखराको हरेक गल्लीमा चाहिँ खाना डेलिभरी गरेर खाना पनि हामीले खुवाइयो कि। किन भन्दाखेरि मान्छेहरू त्यो बेला चाहिँ हेर्दा त एक छाक खाना हो होइन, तर पसल पनि नहुने, पैसा पनि नपाउने, मान्छेहरू गाउँ गाउँबाट आएर बसेका मान्छेहरूसित चाहिँ अनि दैनिक रोजगारमा जान पर्ने मान्छेहरूलाई चाहिँ समस्या पर्छ। त्यस्तो बेलामा चाहिँ केही न केही गरौँ भन्ने चाहिँ मनबाटै लाग्छ कि।
अनि खाना चाहिँ घरमै लगेर खुवाउनु भयो प्रत्येकलाई है, बाहिर पनि नआऊ, भिडभाडमा नआऊ, अब हामी जे गर्नुपर्छ हामी गर्छौँ, यो रिस्क चाहिँ हामी मोल्छौँ भनेर।
हामीले डेलिभरी प्याकिङ प्रत्येकलाई प्याकिङ गरेर कति ठाउँमा चाहिँ वडासित पनि समन्वय गरेर वडा कार्यालयबाट पनि वितरण गरियो मान्छेहरूलाई। फेरि पछि त तपाईँको थेग्नै नसक्ने भयो मान्छेहरू, फेरि कस्तो भयो हाम्रो नेपाली समाजमा पुग्नेले पनि फेरि पकाउन छोड्ने भयो क्या, त्यहाँ आउँछ भनेपछि त त्यस्तो पनि छ क्या समाज होइन। वास्तविक रूपमा पाउने भन्दा पनि जसलाई हामीले जुन फोकस युनिट हामीले चाहिँ दिनको 1000देखि 1500 टार्गेट गरेको होइन, पछि त 5000सम्म पनि पुग्यो क्या।
पुगे।
लास्ट लास्ट दिनमा त मान्छेहरूलाई त पुर्याउनै गाह्रो। फेरि हामीले हाम्रै गाडीहरूमा हामी डेलिभरी गर्थ्यौँ क्या सबै ठाउँमा। त्यस्तो खालको काम चाहिँ गर्ने चाहिँ एकदम जोस जाँगर छ, त्यही अनुसार अगाडि बढिरहेको छ।
त्यो भनेको पैसा भएर पनि होइन, पैसै नभए पनि गर्न सकिने कुरा त भएन, तर मनले चाहिँ आँटेको।
मन पैसा भन्ने कुरा त तपाईँले कर्म गर्नुहोस् होइन, काम गर्नुहोस्, कहिले पनि रोकिन्न।
रोकिन्न,
सामाजिक काम गर्नलाई तपाईँलाई चाहिँ मन छ भने पैसा कहाँ कहाँबाट जुट्छ भन्ने कुरा छुट्टै हो कि। त्यसमा तपाईँले चाहिँ पैसा के हुन्छ भनेर चाहिँ तपाईँले सोध्नुभयो भने शङ्का गर्नै पर्दैन।
शङ्का गर्नै पर्दैन।
तर के भन्नु पर्यो, आर्थिक पारदर्शिता चाहिँ फर्स्ट फेजमा हुनु पर्यो
त्यो त अब तपाईँ सामाजिक सङ्घ संस्थामा काम गरेपछि त्यो त अडिट रिपोर्ट नै हुन्छ नि, होइन?
होइन। अडिट रिपोर्ट नै हुन्छ। हामीले फेरि त्यो सामाजिक त्यो खाना खुवाउने बेला मैले एउटा अनुभूति गरेको, एकजना नेताजीले हामीले के गर्यौँ भन्दा गुप्त के मार्केटमा त्यो नल्याउने उद्देश्यका साथ काम गरौँ भनेर सोच्यो। अन्त विभिन्न राजनीतिक दलका मान्छेहरू हुँदा एकजनाले हाम्रो नेता आउँछु भन्नुभयो, क्यार्ने हो भन्नुभयो कि ठिक छ नि, चामल लिएर आएर सहयोग गर्नुहुन्छ भने ठिक छ भनेर हामीले सुरु गरियो होइन। अनि हामी त्यो चामल लिएर आइसकेपछि समाज कस्तो छ भन्दाखेरि प्रचारात्मक के, हामी त्यो बेला चौथो दिनमा प्रवेश गरेको थियौँ, त्यो बेलासम्म कहीँ न्युजमा पनि थिएन होइन। अनि त्यहाँपछि के भयो भने चौथो दिनमा चाहिँ एकजना नेता आउनुभयो, 4 बोरा चामल ल्याइदिनु भयो, अनि उहाँले त न्युज बनाएर हाल्नुहुन्छ।
ला।
अनि मैले भोलिपल्ट भने अब यो न्युज हामीबाट बन्द गर्नुपर्छ, किनभने हामीले प्रचारको लागि गरेको भए त हामीले सुरुबाटै प्रचारमै ध्यान दिन्थ्यौँ होइन। हामी यहाँ त्यो बेला मान्छेहरू घरबाट बाहिर निस्किने अवस्था थिएन, हामी खाना पकाउने, प्याकिङ गर्ने, डेलिभरी गर्ने सबै हामी हो नि त
सबै काम रोकिएको थियो, काममा दैनिक परिश्रम गरेर खाने मान्छेलाई त गाह्रो थियो त।
होइन। त्यस्तो बेलामा हामी त्यो रिस्क मोलेर काम गरिरहेछौँ, हामी चाहिँ कहीँ मिडियामा गइरहेको छैनौँ होइन। तर के छ भन्दाखेरि मान्छेलाई हाइलाइटेड हुनलाई खाना नपाए सम्पर्क गर्नुहोस् भनेर आइसकेपछि हामीले चाहिँ सहयोग पनि नलिने।
मान्छेलाई हाइलाइटेड हुनु पर्यो।
त्यो बेला हामीले के गर्यौँ भन्दा 8 जना थियौँ, अब कसैको सहयोग नलिने।
अनि यो सम्झौता पनि गर्नुभयो, ल तपाईँहरू यदि फेसबुकमा फोटो हाल्नुहुन्न, सामाजिक सञ्जालमा उस गर्नु, प्रचार गर्नुहुन्न भने हामी सहयोग लिन तयार छौँ है, त्यस्तो भन्नु है भन्नु भएन?
अनि लिएन। हामीले त्यो पछि चाहिँ हामीले सहयोगै लिएन।
ए लिएन।
लिएन। त्यहाँपछि चाहिँ 15 दिन खुवाइसकेपछि पहिला पोखरा महानगरपालिकासित हामीले 15 दिनको समय मागेको, पछि पोखरा महानगरपालिकाले नि हामीलाई समय थप्ने कुरामा अलिअलि त्यो राजनीतिक कुरा हामीले चाहिँ जब ब्लक गऱ्यौँ नि, त्यहाँपछि चाहिँ त्यसलाई चाहिँ फेरि निरन्तरता दिने कुरा पोखरा महानगरपालिका पनि चुक्यो।
चुक्यो।
अनि हामीलाई पनि अब त्यो गरेको भए निरन्तर कति दिन गर्नुपर्ने होइन, तर पोखरा महानगरपालिकाले सहजीकरण चाहिँ हामीलाई त्यो बेला चाहिँ गर्दैन। र त्यत्रो काम गर्दा आजको दिनसम्म पोखरा महानगरपालिकाले हाम्रो त्यो हामीले त्यो बेला पौरखी संस्था भनेर बनायौँ होइन, एउटा संस्थाबाट गर्नुभन्दा पौरखी भनेर बनायौँ, तर रिकगनाइज पनि गरेन के उहाँहरूले यस्तो काम गर्नुभयो भनेर कहीँ असम्म मैले देख्न नि पाइनँ। त्यो भएर सामाजिक काम गर्ने मान्छेहरूको कमी। तपाईँ आज हेर्नुभयो भने हिजो सङ्घ संस्थाहरूमा, आमा समूहहरूमा मान्छेहरूको चुनाव हुन्थ्यो। हेर्नु, हाम्रै संस्थामा नि म कतिचोटि चुनाव लडेर आएको होइन। अहिले चाहिँ नेतृत्व लिने मान्छे चाहिँ कमी छ। भनेको के भन्दा हाम्रो समाज जुन खालको बनिरहेको छ नि, हामीले नेतालाई गाली गर्छौँ होइन, मन्त्रीलाई गाली गर्छौँ, तर हामी चाहिँ आफू चाहिँ सुध्रिनौँ। समस्या कहाँ छ भन्दा
होइन, तपाईँले सुन्नु, म समस्या ट्याक्कै पत्ता लगाइदिन्छु। अब यही समस्या चाहिँ के हो भने नि, हो सामाजिक सोच गर्ने, विद्यालय स्तरबाट सामाजिक काम गर्न मन लाग्ने, सहयोग गर्ने, यताउति गर्ने, त्यो सबै कुराहरू हुन्छ। तर विडम्बना के छ भने अब सबैलाई सोधे जस्तै 12 कक्षा पास भएपछि विदेश उड्नु पऱ्यो, विदेश उडेपछि अब यहाँ बसेर सामाजिक काम गर्न सकिएन। अनि तपाईँले कसलाई सिकाउनुहुन्छ नेतृत्व गर्न?
होइन, यो समस्या यो बारेमा पनि मलाई जब के लाग्यो भने यो 12 कक्षा पास गरेपछि बच्चा बाहिर जाने भन्ने जुन च्याप्टर छ नि, मैले मेरो छोरो नि 12 कक्षा पास गर्यो होइन, मैले रोकेँ होइन, बाबु त्यहाँ जाने होइन, स्वदेशमै केही गर्ने भनेर मैले रोकेँ। अहिले मलाई के अनुभूति भयो त्यहाँपछि भने
नपढाएर गल्ती गरेछु।
नपठाएर गल्ती गरेछु कि भन्ने चाहिँ आफू त गइएन गइएन, हेर्नुहोस् आफू त कति अवसर पाइयो तर गइएन। छोरालाई नि म्याडमले भन्दा नि मैले रोकेँ कि के रहेछ भने समाजमा हामीले कस्तो खालको समाज निर्माण गरेका रहेछौँ भने बच्चाले पढ्छु भनेको सब्जेक्ट पढ्न नपाउने।
नपाउने, बाबाआमाले जुन पढ्नु भने त्यही पढ्नु।
हेर्नुहोस् ल हेर्नुहोस्, होइन बाबाले भने होइन, हामीले पोलिसी के शिक्षामा कस्तो पोलिसी लिएर आयौँ, बच्चाले पढ्छु तपाईँको क्वालिफाइड छ भने त पढ्न त पाउनु पऱ्यो नि होइन, न उसले रोजेको कलेज पढ्न पाउँछ, न रोजेको सब्जेक्ट पढ्न पाउँछ होइन, न पढिसकेपछि उसले के छ भन्दा यहाँ रोजगारको व्यवस्था छ।
पोलिसी। पाउन पाउँछ।
अनि बच्चाहरू नेपाल किन बस्ने? अनि समाजमा हेऱ्यो भने नेपालमा आजको दिनमा सबैभन्दा ठुलो समस्या हेर्न त मान्छेले बेरोजगारीको समस्या भन्छन्, तर म बेरोजगारीको समस्या भन्दिनँ। नेपालको आजको दिनमा सबैभन्दा ठुलो समस्या भनेको बालबालिकाहरूमा दुर्व्यसनको समस्या छ।
दुर्व्यसन हो।
हेर्नुहोस् कति कारवाही हुन्छन् हेर्नुभयो भने जिल्ला प्रहरी कार्यालयको प्रत्येक दिनमा दुर्व्यसनसँग सम्बन्धित एउटा न एउटा न्युज चाहिँ प्रोटोकलमा प्रत्येक दिन आएको हुन्छ।
प्रत्येक दिन।
तर हामीले समाजमा यो कुरा सुधार गर्न सकिरहेका छैनौँ। सबैभन्दा डर अहिले तपाईँ बच्चा यहाँ राखिसकेपछि कता मेरो छोरो, अहिले तपाईँ हेर्नुभयो भने कता मेरो छोरो गलत सङ्गतमा लाएर दुर्व्यसनमा फस्छ भन्ने सोच सबैभन्दा जटिल छ समाजको।
त्यो एउटा छ। अर्को कुरा, मैले तपाईँतिर औँला ठडाउँदाखेरि मतिर पनि औँला ठडिन्छन् होइन। अब म पहिला त्यहाँ पोखरा एक बगरमा बस्थेँ, त्यहाँ बिहान विद्यालय जाने बेलाका केटाकेटीहरू तल दोकानमा आएर खुरु खुरु चुरोट खान्थे। अनि विद्यालय जाने, घरबाट विद्यालय जाने भनेर हिँडेका मान्छेहरू, म स्कुलको नाम लिन्न अहिले है, घरबाट विद्यालय जाने भनेर हिँडेका बच्चाहरू त्यहाँ बसेर चुरोट खाइरहेछन्, साथीभाइहरू चुरोट खाइरहेछन्। भनेपछि अब हामीले सिकाएको संस्कार पनि मा पनि भर पर्ने हो कि?
होइन, अहिले कस्तो देखियो भने सरकारी विद्यालयहरूमा पानीको बोतलमा भरेर रक्सीसम्म लाने, ल हेर्नुहोस्, ल हेर्नुहोस् है कति कमजोर भइरहेको छ।
हजुर।
निजी स्कुलहरूमा हेर्नुभयो भने 7-8 क्लासकोदेखि बच्चाहरूले भेप तान्ने, ल हेर्नुहोस् के होइन। अब अहिले के देखिरहेको छ भने अब सबैभन्दा डर होइन, हामी त रोजगार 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 भनिरहेछौँ, युवा पलायन भनिरहेछौँ, तर नेपालमा डर भनेको चाहिँ जुन तरिकाले लागु पदार्थको यहाँ चाहिँ दुर्व्यसनहरू बढिरहेका छन् होइन, यो चाहिँ गम्भीर छ होइन। अहिले सब किन हामीले यो के गरिरहेछौँ भने अहिले चाहिँ अब केही ठिक होला जस्तो मलाई अनुभूति भएको, जस्तै एसएलसी दिइसकेपछि अनावश्यक रूपमा 3 देखि 4 महिना बच्चाहरूलाई चाहिँ के त फ्रिज गर्थ्यौँ, ल हेर्नुहोस् होइन, बच्चाहरूको सङ्गत कहाँ गर्छ,
हो, त खाली समयमा के गर्छ? अनि अनि खाली दिमाग शैतानको घर भन्ने एउटा नेपाली उखान छ नि, ठ्याक्कै त्यस्तै भयो।
हो होइन। अब युनिभर्सिटी गइसकेपछि युनिभर्सिटीले तपाईँले रिजल्ट लिएर आउन कति टाइम लाग्छ हेर्नुहोस् होइन। अहिले तपाईँको चाहिँ सेमेस्टर सिस्टम जुन लागू गरिरहेछ, 8 सेमेस्टर पढ्दा 6 वर्ष मान्छेले लगाउँछ कि, किन हामीले टाइममै सेड्युलमै यो काम गर्न सकिरहेका छैनौँ होइन। यो सबै कुराहरूले गर्दा मलाई के लाग्छ भने अब समाजमा जुन खालको विकृतिहरू छ त्यो विकृतिहरूलाई न्यूनीकरण गर्न पर्ने जरुरी देखिरहेको छु। अहिले मानव हिंसा भनेको के हो, सबैभन्दा बढी लागु पदार्थ जसले सेवन गर्छ, लागु पदार्थ सेवनहरू जहाँ बढी हुन्छन् त्यही ठाउँमा चाहिँ तपाईँको विकृतिका कुराहरू, त्यहाँ चाहिँ सामाजिक हिंसाका कुराहरू त्यहाँ चाहिँ बढी छन्।
अब यो तपाईँले चाहिँ लागु पदार्थ सेवनको कुरा गर्नुभयो होइन, यो पनि एउटा देशको एउटा समस्या नै हो। यसको लागि त थुप्रै पोखरा महानगरभित्र पनि थुप्रै कामहरू यसको नियन्त्रणको लागि भइरहेको। अनि अर्को यो मानव बेचबिखन अब अघि नै हामीले विदेश पठाए, के गर्यो विदेश गयो भने यी सबै मानव बेचबिखनको घटना त हुने होइन, आन्तरिक र बाह्य रूपमा भन्ने त्यति फरक त हो होइन।
हो हो।
अब यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ? यो अहिले बालेन सरकारको काँधमा यो जिम्मेवारी कसरी पुरा गर्न सक्छ भन्ने चाहिँ यहाँलाई लाग्छ?
तपाईँ अहिले यो चुनावको वरिपरि हेर्ने हो भने होइन, नेपालीहरू लगभग 50 लाखको आकलन चाहिँ गरिन्छ लिगल अथवा इलिगल रूपमा विदेशमा रहेका। मैले 5% व्यक्तिहरू पनि नेपालप्रति सन्तुष्टि चाहिँ देखिएन आफ्नो राष्ट्रप्रति।
छैन।
मान्छे विदेश गएको छ, सबैभन्दा धेरै असन्तुष्ट प्रकट कसले गरिरहेछ भन्दा नेपालमा बस्ने भन्दा विदेशीहरूले प्रकट गरिरहेको छ।
विदेशमा जाने नेपालीले
उहाँ पुगिसकेपछि जुन खालको चाहिँ मान्छेमा चेन्ज आउँछ नि होइन, हिजो हाम्रो त्यो खालको संस्कार डेभलप गरिसकेको छैन।
सङ्घर्ष चेन्ज।
यहाँ त लै लैमै मान्छेहरू चाहिँ 12 पास गर्ने विदेश जाने प्रक्रिया बढिरहेको छ। जब मान्छेहरूलाई चाहिँ एकैचोटि चाहिँ तपाईँको चाहिँ आफूमा चेन्ज ल्याउनु पर्छ नि, अनि त्यहाँपछि नेपालप्रति चाहिँ फ्रस्ट्रेसन चाहिँ बढिरहेको छ। तपाईँको इन्डियाको कति मान्छे विदेश होला, इन्डिया सरकारको बारेमा विरुद्धमा कहीँ बोलेको हामीले पाउँछौँ, तर नेपालीहरूमा जुन खालको चाहिँ यहाँ बसिरहँदा जुन हामीले ज्ञान भरिरहेछौँ नि होइन, त्यो ज्ञान भर्ने सन्दर्भमा हामीले अहिले स्कुलको टिचरले पनि मैले मेरो छोरालाई 11 पढाउने बेलामा बाबुलाई 12 पास गर्ने बित्तिकै विदेश पढाउनलाई त यो सब्जेक्ट ठिक छ भन्ने कन्सेप्टले बच्चाहरूलाई काउन्सिलिङ गरिन्छ कि। अहिले विद्यालयहरूका होर्डिङ बोर्ड हेर्नुभयो भने सबभन्दा बढी विदेशमा गएर कुन स्कुलको पढ्यो ल हेर्नुहोस् के, नेपालमै बसेर रोजगार गरेर उत्पादनमा लाएर सफल भएका मान्छेहरूको बोर्ड कुनै पनि बोर्डिङ स्कुलमा सरकारी स्कुलमा बिक्दैन। बिक्छ त के छ, हार्वर्डमा कतिजनाले नाम निकाल्यो होइन, क्याम्ब्रिजमा कतिजनाले नाम निकाल्यो भन्ने कुरा चाहिँ बोर्डिङ स्कुलको बोर्डहरूमा चाहिँ राखिरहेको छ होइन। त्यो भएको कारणले के हो भने हामीले समाजमा परिवर्तन गर्न पर्ने मेन कुरा भनेको तपाईँले भने जस्तै शिक्षा हो। हामीले शिक्षा दिन सकेनौँ भने जस्तो शिक्षा दियो त्यही खालकोमा बच्चाहरू अहिले तपाईँले राम्रै कुरा भन्नुहोस्, तपाईँको बच्चालाई यो मेरो शिक्षकले पढाएकै छैन, यो हुँदै होइन भन्छ कि होइन।
हो। हो।
बच्चाहरूमा त्यस्तो खालको धारणा चाहिँ डेभलप भएको छ। शिक्षकले भनेको ठिक, अरूले भनेको बेठिक भन्ने चाहिँ धारणा पैदा भएको छ। त्यस कारणले अब बालेन सरकारले अब युवाहरूलाई स्वदेशमा रोक्ने होइन, अब योजना चाहिँ के ल्याउँछन् होइन, अब भन्नलाई चाहिँ अब रोजगारी सिर्जना गर्ने भन्ने छ होइन, त्यो ठुलो चुनौतीको कुरा पनि छ होइन।
चुनौती।
तर पनि के छ भन्दाखेरि युवाहरूले चाहेको के हो भन्दाखेरि सुशासन, हरेक ठाउँमा जाँदा फ्रस्ट्रेसन नहोस्।
सुशासन।
तपाईँको जब स्कुल पढिन्जेल स्कुलमा पढ्दा चाहिँ एक खालको वातावरणमा ऊ आइरहेको हुन्छ भने स्कुलबाट अपग्रेड भएर जाने बेलामा तपाईँ हरेक ठाउँमा चाहिँ सुशासन छैन।
एक थाली। छैन।
त्यो सुशासन कायम गर्न सक्यो भने त्यसले चाहिँ राम्रो गर्छ भन्ने मलाई लाग्छ। उहाँहरूले लिएर आएको अब जुन अस्ति लिएर आएको 100 बुँदा कार्ययोजना छ, त्यो कार्ययोजनामा धेरै कुरा छन्। अब त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा चाहिँ चुनौती छ, र गर्नुभयो भने राम्रै हो।
गर्नुभयो भने त राम्रो भइहाल्यो। अब यो पढेको मान्छेले गोबर छुँदैन, त्यहाँ छ नि त विकास त होइन, किनभने कृषिमा प्रशस्त हामी इन्डियाबाट चाइनाबाट ल्याएको तरकारी यहाँ खाइरहेछौँ, चामल वहाँबाट किनेर खाइरहेछौँ हामी होइन, तर हामी कृषि प्रधान देशका नागरिक हौँ क्या।
विश्वमा कृषिमा यति धेरै राम्रो प्रोडक्ट कृषि कार्य गर्ने सन्दर्भमा हेर्नुभयो भने हामीसित बिना अध्ययन त्यो खालको अनुभव चाहिँ हाम्रो गाउँघरमा छ। आजको दिनसम्म हेर्नुभयो भने हामी खानेकुरा के खोज्छौँ? अर्ग्यानिक।
अर्ग्यानिक।
बिहान हेऱ्यो भने चोकमा अर्ग्यानिक तरकारी कति आउँछ भनेर मान्छेले छाम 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 गरिरहेको हुन्छ। तर फेरि के त उत्पादनमा के छ भन्दा मान्छे चाहिँ विषाक्त। तपाईँले घर बिरुवा लाउनु भयो भने नि बिहान बेलुका के के केमिकल हालिरहेको हुन्छ कि त्यही मान्छेले, ल हेर्नुहोस् कि फेरि। अनि हामी चाहिँ खानेकुरा चाहिँ के खोजिरहेको छौँ भने सकभर चाहिँ विषाक्त रहित अर्ग्यानिक गाउँघरमा फलेकै खोजिरहेको हुन्छ मान्छे भने हामीले अर्ग्यानिक तरिकाले खेती गर्ने कुरालाई प्रोत्साहन गऱ्यौँ, यत्रो एग्रिकल्चर सम्बन्धी ज्ञान भएको मान्छेहरूलाई यहीँ देशमा राख्ने वातावरण कायम गऱ्यौँ भने त अभियसली होइन हामीले इन्डियाबाट लिएर आउने जति पनि कुराहरू छन्, हिजो त इन्डियामा सप्लाई हुन्थ्यो। मेरो मामा घर कास्कीकोट, अनि कहिलेकाहीँ जाने बेलामा सरङकोट र कास्कीकोट भनेको खुर्सानीको पकेट एरिया हो।
ओ
त्यहाँको खुर्सानी लिएर गएर घान्द्रुकमा गएर आलु साटेर लिएर आएको मेरो हजुरबा हजुरआमाले त्यो मलाई अनुभव छ कि, मलाई थाहा छ कि आज सरङकोटमा हरियो खुर्सानी चाहिँ पोखराबाट लाने अवस्था बन्यो कि, हाम्रो पकेट एरिया हो कि सरङकोट होइन।
बस। हो, बनिसक्यो। हो हो।
अब हामीले त्योतर्फ चाहिँ खोजी गरिरहेका छैनौँ, यो चाहिँ दुर्भाग्य हो कि।
दुर्भाग्य। अब कृषिमा जोड दिनुपर्छ। अब विकास यतातिर गइरहेछ। अब यी सबै कुरालाई चेन्ज गर्नको लागि अब बालेनलाई चुनौती त छ, तर चुनौती भनेको फेरि एउटा अवसर पनि हो, होइन? कसैले गर्न सकेन, आफूले गर्न सक्यो भने त्यस्तो सन्तुष्ट मलाई केही पनि लाग्दैन है फेरि।
फेरि जसले च्यालेन्ज मोल्छ नि त्यही सफल हुने हो। फेरि हेर्नुहोस्, च्यालेन्ज नमोल्ने मान्छे चाहिँ सफल हुन्नन्।
सफल हो त्यो चाहिँ हो।
त्यो भएर बालेनले जुन खालको च्यालेन्ज मोलिरहेछन् होइन, हेर्दा चाहिँ राजनीतिमा चाहिँ त्यो मान्छेलाई अनौठो पनि लाग्न सक्छ होइन, तर
अनौठो, अचम्म, कहिले काम नगरेको, पहिलोचोटि आएछ, गीत गाउने कलाकार भनेका छन् मान्छेले।
होइन व्याख्या चाहिँ त्यसरी गरिरहेछन् होइन। म चाहिँ त्यसरी व्याख्या गर्ने पक्षमा चाहिँ छैन। उहाँहरूको मुद्दै फरक लिएर आउनु भएको हो कि उहाँलाई यो अवसर के हो भने हिजो अन्य दलहरू चाहिँ व्यवस्था परिवर्तनको लागि पुरै आफ्नो टाइम दिन पर्यो, उहाँहरूलाई अहिले केही नै पर्दैन। उहाँहरूलाई अहिले के छ भन्दा जनतालाई सुशासन कायम गर्ने, प्रशासनिक कामहरूलाई झन्झटमुक्त बनाउने, IT मैत्रीमा हरेक क्रियाकलापहरू जोड्ने।
जस्ट जोड्ने।
जस्तो मलाई अहिले मन परेको एउटा काम भनेको हाम्रो हुलाक सेवा चाहिँ यत्तिकै बसिरहेको थियो नि होइन, त्यो हुलाक सेवालाई चाहिँ राष्ट्रिय कुरियर सेवामा रूपान्तरण गर्ने, ल हेर्नु कति राम्रो काम छ कि होइन।
बन्द। अब त्यो गरे त हुन्छ त आखिर।
होइन, हिजो पनि थियो हुलाक सेवा, उहाँहरूको नयाँ कुरा के मलाई लाग्यो सबैभन्दा राम्रो कुरा चाहिँ त्यो छ। एउटा मान्छे पासपोर्ट लिन पर्यो भने कति दिनसम्म पोखरा बस्नु पर्यो, फर्म भर्न आउनु पर्यो, बुझाउन पर्यो, लिन आउनु पर्यो होइन। अब के छ भन्दा अनलाइन सिस्टमबाट फर्म भरेर तपाईँको कुरियर मार्फत जान पर्यो भने त कार्यालयहरू के भयो, खाली भयो, झन्झट पनि भएन मान्छेलाई होइन।
खाली भयो, भएन।
त्यो भएको कारणले यस्ता कुराहरू ल्याउनेमा उहाँहरूले जुन पहल गर्नुभएको छ, जस्तो अहिले एसईको रिजल्ट सन्दर्भमा 15 दिनमा गर्ने जुन स्पिड उहाँहरूले कायम गर्नुभएको छ होइन, यो सबै कुरा गर्नुभयो भने चाहिँ अवश्य पनि केही न केही चेन्ज चाहिँ आउँछ। अहिले पनि
अब उहाँहरूले 15 दिन भन्नुभएको छ, 10 दिनमा ल्याउनु भयो भने उहाँको कुरा भयो, तर मानौँ 20-25 दिन लाग्न सक्दो रहेछ भने यति टाइममा त भ्याइँदो रहेछ भन्ने त हुन्छ नि त फेरि, होइन?
होइन एकै महिना लागे पनि होइन, एकै महिना लागे पनि यो चाहिँ उहाँले जुन कदम चाल्नु भएको छ नि, चेन्ज भनेकै यही हो नि।
अनि हो।
हिजो त परम्परागत रूपमा चलेको कुराहरूलाई मात्रै आत्मसात गर्ने सरकारहरू जुन थिए त्यो कुराहरूमा चेन्ज कुनै पनि मन्त्रालयमा आएन होइन। समयले लिएर आएको चेन्ज चाहिँ छुट्टै छ, त्यो समयले लिएर आएको चेन्जलाई पनि हामीले क्याच गर्न सकिरहेका छैनौँ।
छ।
हाम्रा आइटीका भाइ बहिनीहरू विदेश गएर मजाले इन्जिनियरिङको काम गर्न सक्नुहुन्छ, तर नेपालमा त्यो खालको प्लेटफर्म चाहिँ निर्माण भएको थिएन कि। उहाँहरूले जुन किसिमको प्लेटफर्म निर्माण गर्न खोजिरहनु भएको छ होइन, मन्त्रालयमा बसेर काम गर्ने होइन, त्यो कुराले चाहिँ केही न केही चेन्ज आउँछ भन्ने चाहिँ लाग्छ।
तपाईँ सङ्घ संस्थामा लागेर अब इन्द्रेणी एकीकृत विकास केन्द्रमै बसेर होस् वा अरू कुनै सङ्घ संस्थामा बसेर सामाजिक काम गर्न अब तपाईँ थाक्नु भएको छ कि अब कसैलाई नेतृत्व हस्तान्तरण गर्छु भन्ने छ कि अब ठिकै छ, अब यो संस्था रहँदासम्म म रहँदासम्म संस्था रहँदासम्म गर्छु भन्ने छ, के छ?
होइन, मेरो आफ्नो व्यक्तिगत उद्देश्य मान्छेहरूमा खास हामी त्यहाँ ज्येष्ठ नागरिक गृह बनाउने स्पिड चाहिँ हाम्रो थियो होइन। अनि म चाहिँ त्यो पक्षमा अलिकति सकारात्मक चाहिँ थिइनँ कि, किन भन्दा हाम्रो कल्चर हाम्रो संस्कार भनेको बाबा आमासँगै रहने हो होइन। हामी बाबा आमालाई ज्येष्ठ नागरिक केन्द्रमा राखेर हामी घर बस्ने चाहिँ होइन भन्ने तर्क चाहिँ मेरो गइरहन्थ्यो त्यसमा होइन।
ओ।
अब त्यसलाई क्याच गरेर बिन्दावासिनीमा ठाउँ ठाउँमा अहिले ज्येष्ठ नागरिक केन्द्रहरू बनिरहेका छन् होइन, त्यसले चाहिँ राम्रो म्यासेज दिइरहेको छ। र अहिले हामीले चाहिँ मैले त्यहाँ चाहिँ एउटा आवासीय क्रियाकर्म भवन त्यहाँ चाहिँ हामीले निर्माण गरेका छौँ होइन। मेरो लक्ष्य पनि थियो, किन भन्दा मान्छेहरू अब पोखरामा क्राउड होइन, आफ्नो घरमा क्रिया बस्न पनि गाह्रो हुँदा हामीले चाहिँ आवासीय क्रियाकर्म भवन चाहिँ निर्माण गरेका छौँ गाईघाटमा। त्यो अहिले एउटा परिवारलाई चाहिँ एकदम सबै कुराले फुल फेजमा चाहिँ निर्माण गरेको छु। यो सकेर त्यहाँको जग्गा संरक्षण गर्ने सन्दर्भमा धेरै कुराहरू मेरो कार्यकालमा मैले जुन उद्देश्य बाचा राखेको थिएँ त्यो सबै कामहरू हामीले सम्पन्न गरेका छौँ। अब चाहिँ यो नै मेरो अन्तिम कार्यकाल हो त्यहाँको लागि। अब 6 महिना भन्दा चाहिँ म अब त्यहाँ चाहिँ अध्यक्ष भएर म बस्दिनँ।
बस भने बस्नुहुन्न, बस्नुहुन्न, कुर्सी हस्तान्तरण गर्ने पक्षमा हुनुहुन्छ।
अब हस्तान्तरण नगर्ने भने त अरूले हस्तान्तरण गरेनन्, आजीवन भयो भन्ने, आफू पनि फेरि मेरो 4 कार्यकाल भयो होइन।
जेनजी आउला न जेनजी आउला नि फेरि।
त्यहाँ पनि जेनजी भन्दा पनि अब चेन्ज पनि हुन पर्यो, हामी छोड्न पनि तयार हुन पर्यो, अब लिनेहरूले पनि लिन पनि तयार हुनु पर्यो फेरि होइन।
बोल्नु पर्यो।
दुईवटा कुरा चाहिँ छ नि त, फेरि छोड्छु मात्रै भनेर छोडिने कुरा पनि होइन, लिने मान्छेहरू पनि तयार गर्न पर्यो। अब चाहिँ अबको अधिवेशनमा चाहिँ नयाँ नेतृत्व चाहिँ त्यहाँ स्थापना गरेर छोड्ने योजनामा छु।
6 महिनामा चाहिँ अब के काम गर्ने त?
अब हामी अहिले चाहिँ खासै त्यस्तो धेरै काम गर्न सकिरहेका छैनौँ। त्यो आवासीय भवन बनाउँदा अलिकति हामी लोनमा पऱ्यौँ होइन, त्यसलाई परिपूर्ति हामीले अहिले चाहिँ त्यो महोत्सवपछि चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गऱ्यौँ होइन। अब चाहिँ हाम्रो विद्यालय सपोर्ट कार्यक्रममा हामीले चाहिँ स्मार्ट बोर्ड त्यो राष्ट्रिय माविलाई नै वितरण गऱ्यौँ डिजिटलको लागि होइन। अब वातावरण सन्दर्भमा हामीले पार्क बनाएका छौँ होइन, काम गरिरहेका छौँ। र अब हामी चाहिँ यो वार्षिक उत्सवभन्दा अगाडि आमा दिदीबहिनीहरूलाई केन्द्रित गरेर केही कार्यक्रम गर्ने लक्ष्य चाहिँ हामीले बनाइरहेका छौँ, त्यो छ।
त्यो टुनीखेलको चौरमा यो पानीका बोतल, मिनरलका बोतलहरू, त्यसपछि प्लास्टिकहरू, त्यसपछि बियरका बोतलहरू, त्यसलाई व्यवस्थित कहिले गर्नुहुन्छ?
टुनीखेलको चौरको सन्दर्भमा कस्तो हुँदो रहेछ भने त्यो चौर चाहिँ राष्ट्रिय माविको नाममा लाल पूर्जा छ होइन, अब त्यो टुनीखेल फरक हो होइन। त्यो संरक्षणको जिम्मा नपाउँदासम्म मान्छेले अपनत्व चाहिँ ग्रहण गर्दो रहेछ। जस्तो कस्तो हुँदो रहेछ भने त्यहाँ मान्छेहरू कहिले साइकल सिक्न आउने, कहिले के गरिरहँदा बोल्दा चाहिँ यो तेरो हो, तपाईँहरूको यो भनेर प्रतिवाद गर्ने होइन। त्यहाँ हामीले ब्याडमिन्टन कोर्ट बनायौँ, बिटी क्लबले चाहिँ बास्केटबल बनाए होइन। हामी त्यहाँ चाहिँ एउटा राम्रो खालको चाहिँ शौचालय र बनाऊँ भन्ने लक्ष्य चाहिँ छ होइन।
छ।
अब त्यो कन्सेप्ट के हुँदो रहेछ भन्दा एउटा यो राजनीति जनता पनि नकारात्मक बनिरहेको कुरा के रहेको छ भने हामीले टुनीखेललाई फुल फेजमा लैजाने योजनाका साथ हामीले काम गऱ्यौँ होइन। हाम्रै क्लबको पूर्व अध्यक्ष प्रेम दाई संयोजक रहेर म सचिव रहेर हामीले त्यहाँ धेरै लगभग लगभग धेरै कामहरू गऱ्यौँ। तर के छ भन्दाखेरि पछि राजनीतिक चेन्ज आउँदा चाहिँ हामी राजनीतिक कार्यकर्ता नभइरहँदा कसैको यासमेन हुन सकिएन र त्यो राजनीतिक दलको कार्यकर्ता बन्न सकिएन भने तपाईँ जतिसुकै राम्रो काम गरे नि त्यो कामको जस चाहिँ पाइँदैन
अब त झोला बोक्न पाइँदैन है फेरि।
होइन। अब झोला बोक्ने भन्दा पनि अब यसको विरुद्ध चाहिँ अहिलेको भन्न खोजेको कुरा के भन्दा मैले भने नि टुनीखेल बनाउन पर्छ भन्दा त्यो ओडामा चाहिँ कुन पार्टीको वडा अध्यक्ष छ त्यसको अन्डर त्यसले भिजन बनाउने के होइन।
त्यसले के भिजन बनाउँछ होइन?
हिजोको भिजन चाहिँ जस्तो म नै वडा अध्यक्षको उम्मेदवार हो त्यहाँ होइन, मैले पनि आफ्नो भिजन चाहिँ बनाएको थिएँ नि त। तर के भन्दा वडा अध्यक्ष भइसकेपछि राजनीतिक दललाई चाहिँ बिर्सिने हो कि होइन, त खास चाहिँ बिर्सिने हो, जनताको हुनपर्ने हो।
खासमा साझा हो।
जनताको मत पाइसकेपछि मत दिने र नदिने दुवैको हो नि त। तर हाम्रोमा के डेभलप भयो भने मैले जितिसकेपछि मेरो पार्टीको बाहेक अरू चाहिँ त्यो वडा कार्यालयमा प्रवेश गर्न पनि के अरे उलिन पर्ने जस्तो के स्वीकृति लिन पर्ने जस्तो।
जस्तो भयो है।
जनताले चाहिँ आफ्नो काम गर्न पऱ्यो भने कार्यकर्तै भयो, एमाले जिते एमाले कार्यकर्ता बोकेर जाने पनि, काङ्ग्रेसले बोके काङ्ग्रेसको कार्यकर्ता बोकेर जान पर्ने जुन खालको चाहिँ बनिरहेको छ त्यसले गर्दा चाहिँ के भन्दा सामाजिक काम गर्ने मान्छेहरूलाई पनि त्यति सजिलो चाहिँ बनिरहेको छैन होइन।
हजुर।
त्यो भएर अब टुनीखेलको फोहोरको सन्दर्भमा पनि हामीले सकेको होइन, हामीले सकेको सहयोग गरिरहेका छौँ। अहिले चाहिँ तपाईँले हिजो अस्तिको जस्तो चाहिँ देख्नुहुन्न टुनीखेल होइन, किन भन्दाखेरि त्यो चाहिँ देख्नुहुन्न। त्यहाँ एउटा पार्क यो तपाईँले भनिहाल्नुभयो होइन, त्यो टुनीखेलमा खुल्ला व्यायाम छ होइन। म पनि बिहान बिहान ब्याडमिन्टन खेल्न त्यहीँ जान्छु कि, तर त्यो खुल्ला व्यायाममा हेर्नुहोस् होइन मान्छेहरू आएर म पनि छक्कै परेको छु। पोखरामा सबैभन्दा पछि बनेको, तर एउटा पनि चिज त्यहाँ चाहिँ सही सलामत छैन, होइन? अब सही सलामत नहुँदा कस्तो हुँदो रहेछ भन्दा राज्यको पैसा परिसकेपछि तपाईँले चाहेर पनि गर्न नसक्नु हुँदो रहेछ कि राज्यले तपाईँलाई गर भनेर स्वीकृति दिनुपर्ने रहेछ, होइन भने राज्यको सम्पत्ति त छुनै नपाइने, होइन?
हुन्छ, दिनु पर्यो, नपाइने।
छुने बित्तिकै त किन छोइस् भनेर चाहिँ अब्जस आउने, यो खालको परिपाटी बनिरहेको छ। अब टुनीखेललाई चाहिँ हामी चाहिँ के छ भन्दा ऐतिहासिक पुरानो टुनीखेल, होइन, जुन अब पोखरामा हेर्नु भने धेरै ठाउँका सार्वजनिक जग्गाहरू चाहिँ अब भवनै भवन बनिरहेका छन्। टुनीखेललाई चाहिँ ऐतिहासिक कायम गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। अब सम्भवतः त्यो लक्ष्य पुरा पनि हुनसक्छ, पुरा नहुन पनि सक्छ, तर चाहिँ के स्वरूपमा फोहोरमा चाहिँ बिग्रिन दिने चाहिँ हामी चाहिँ दिन्नौँ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिएर खास गरी 3 स्टडी टिभीमा आएर आफ्ना अन्तरङ्ग कुराकानीहरू, जीवनका सङ्घर्षका कुराहरू, समाज सेवाका कुराहरू यहाँले राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि तपाईँहरूले यो आफ्नो टेलिभिजनमा बोलाएर मेरा कुराहरू जुन राख्ने अवसर दिनुभयो, म यो टेलिभिजन परिवारप्रति, प्राविधिकप्रति, तपाईँप्रति, क्यामेराम्यानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
क्यामराम्यान। हस् हस्, नमस्कार।
हस्, नमस्कार।
त उहाँ हुनुहुन्थ्यो इन्द्रेणी एकीकृत विकास केन्द्रका अध्यक्ष एवं सामाजिक व्यक्तित्व भानुभक्त अधिकारी, जोसँग रहेर हामीले देशको राजनीतिक, समसामयिक र इन्द्रेणी एकीकृत विकास केन्द्रको बारेमा हामीले कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। यहाँलाई मैले भने यहाँनिर कुनै कमेन्ट छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यसले हामीलाई कार्यक्रमलाई अगाडि बढाउनको लागि, हाम्रा कमी कमजोरीहरूलाई सुधार्नको लागि यसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। लाइक सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै क्यामेरामा साथ दिने मित्र थमनप्रति आभार व्यक्त गर्दै म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार।